बालेनजीले चाहिँ कस्तो किसिमको स्वभाव थियो, शैली थियो महानगरपालिकामा?
उहाँ एकदम नर्मल सामान्य मान्छे, तर तपाईँको काम चाहिँ काममै काम चाहिँ गर्नुपर्छ भन्ने मान्छे हो। मूलत अब यसमा के जोड्छु भने उहाँको सबभन्दा ठुलो एसेट भनौँ त्यो भनेको चाहिँ उहाँको एकदम स्पष्ट नियत, सफा नियत अनि इमान्दारिता हो। त्यस पछाडि उहाँको चाहिँ कार्य सम्पादनको क्षमता हो। यी कुराहरू एकै ठाउँमा एउटा व्यक्तिमा आइपुगेर चाहिँ महानगरपालिकालाई आज उदाहरणको रूपमा यहाँले नै भन्नुभयो, अभूतपूर्व कार्य चाहिँ त्यहाँबाट सम्पन्न भयो। सायद त्यसैलाई सदर गरेर आज प्रधानमन्त्रीको उम्मेदवारको रूपमा
अभूतपूर्ण काम भयो भन्ने मात्रै वाक्य थिएन मेरो, अभूतपूर्ण काम भयो भन्ने देशभरि र संसारभरि नेपालीहरू माझमा त्यो मनोविज्ञान विकसित भयो।
मनोविज्ञान विकसित भयो।
अभूतपूर्ण काम त कार्य सम्पादन मूल्याङ्कनमा त काठमाडौँ महानगरपालिका पहिलो भयो होइन नि त, दोस्रो पनि होइन, तेस्रो पनि होइन नि।